उहाँहरूसँग केही कुराहरू गर्नेछु। जय मसीह हजुर, जय मसीह।
जय मसीह।
कहाँबाट आउनुभएको तपाईँ?
हजुर, के अरे प्लमस्टीबाट।
प्लमस्टीबाट?
हजुर।
कतिजना ग्रुप आउनुभयो? परिवारै आउनुभयो क्या?
68।
68।
टोटल 68 होइन हामी?
यो पहिलोचोटि हो तपाईँको?
68।
पहिलोचोटि हो कि पहिला आउनुभएको थियो?
पहिलेदेखि आइसक्यो।
पहिला आउनुभएको नि। कस्तो लाग्यो आज?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है, धन्यवाद। आन्टी जय मसीह। कुन चर्चबाट आउनुभयो तपाईँ?
मलाई त थाहा छैन।
अल्डरसटबाट आउनुभएको? ए, तपाईँ बसमा आउनुभयो कि कारमा आउनुभयो तपाईँहरू?
बसमा।
बसमा आउनुभयो? बिहानै आउनुभयो?
बिहानै।
अनि आजको सङ्गति कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
यति धेरैजना छ नि।
धेरैजना।
अर्को वर्ष आउनुहोस् ल।
हवस्।
के नाम आन्टी तपाईँको?
हजुर?
के नाम हो?
नरमाया।
नरमाया? नरमाया के?
राई।
नरमाया राई है आन्टी। ल, जय मसीह हजुर।
जय मसीह हजुर, के छ हालखबर?
सबै ठिकै छ।
सन्चै हुनुहुन्छ? खुसी लाग्यो।
अनि आज त निकै धेरैको सङ्ख्यामा भेला भइयो।
आज भेट्दाखेरि। आज यो परमेश्वरले धेरै हामीलाई आशीर्वाद दिनुभएको छ।
हजुर।
अनि यो चाहिँ एउटा हाम्रो ऐतिहासिक कार्यक्रम जस्तै हो।
हजुर।
र यसरी लगभग 1000भन्दा बढी विश्वासीहरू यसरी एउटै ठाउँमा भेटेर परमेश्वरको महिमा गर्न पाउँदा, प्रार्थना गर्न पाउँदा, सङ्गति गर्न पाउँदा एकदमै आशिषित महसुस भएको छ।
हजुर। हजुर। हजुर।
र हामी एउटा हृदयमा नवीकरण पनि भएको छ।
हालेलुया।
परमेश्वरको महान आज्ञा चाहिँ पुरा गर्नुपर्छ हामी सबै मिलेर।
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
जय मसीह, जय मसीह अङ्कल।
जय मसीह सर।
कुन चर्चबाट आउनु तपाईँ?
हजुर?
कुन चर्चबाट आउनुभएको?
म अल्डरसोट।
अल्डरसोटबाट आउनुभयो।
एनसिसिएबाट।
एनसिसिएबाट आउनुभएको? ए, बसमा आउनुभएको होला?
मलाई कारले ल्याइदिएको।
कारले। के नाम पऱ्यो तपाईँको?
मेरो रक्ष बहादुर गुरुङ।
शेरबहादुर गुरुङ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।
धन्यवाद।
है त। जय मसीह।
जय मसीह।
नर्थबाट कतिजना आउनुभयो तपाईँहरू?
हामीहरू थुप्रै आएको छौँ, 20-25 जना।
20 गाडीमा आउनुभयो कि तपाईँहरूले आफ्नै प्राइभेट कारमा?
गाडीमा बुक गरेर।
बुक गरेर आउनुभएको नर्थबाट। 20, अब फर्केर जानुहुन्छ अब?
फर्केर जान्छु।
धन्यवाद ल तपाईँहरूलाई। जय मसीह भाइ।
जय मसीह, जय मसीह।
के छ हालखबर, ठिक हुनुहुन्छ?
एकदम आरामको।
कुन चर्चबाट आउनुभएको तपाईँ?
हामी स्विन्डन नेपाली चर्च।
स्विन्डन नेपाली चर्चबाट?
हजुर।
पहिला पनि यस्तो कम्बाइन सङ्गति मिल्नु भएको थियो?
यो गत साल चाहिँ म ग्याप भएको थियो।
हजुर।
त्योभन्दा एक वर्ष अगाडि होइन, दुई वर्ष अगाडि आएको थिएँ।
कस्तो लाग्यो आजको सङ्गतिमा?
एकदम मोबाइल राम्रो छ, कुनै कम्प्लेन गर्ने ठाउँ छैन हजुर।
है?
हजुर।
धन्यवाद भाइ।
एकदम एक्साइटेड। Thank you.
बहिनी जय मसीह। तपाईँहरू कतिजना आउनुभयो? फ्यामिली मात्रै आउनुभयो। तपाईँ चर्चबाट अरू आउनु भएन? नभ्याएर होला। अर्कोचोटि आउनुको लागि भन्नुहोस् है तपाईँहरूले। बिजी बिजी है त। है त, टेक केयर ल बहिनी। मामा जय मसीह।
जय मसीह।
केन्टबाट कतिजना आउनुभयो आज?
मलाई एक्चुअली थाहा भएन, होइन।
तपाईँ बसमा रिजर्भ गरेर आउनु कि प्राइभेट कारमा आउनुभयो तपाईँहरू?
हामी चाहिँ
आफ्नो कारमा आउनुभयो?
बाप्टिस्ट चर्चको चाहिँ हामी दुईवटा 9 सिटे र 7 सिटे हामीले हायर गरेर आएको।
आउनुभयो। पहिलाको वर्ष र अहिलेको वर्षमा एनसिसीके कम्बाइन सङ्गति कति फरक छ मामा?
यो धेरै फरक छ।
धेरै केमा फरक छ?
अहिले चाहिँ प्रभुमा मैले आज देखेको चाहिँ, ताजा चाहिँ देखेको, प्रभुमा एकदमै मानिसहरू एकदमै तिर्खाएको अनि एकदमै जोसिलो।
भेला भएका छन्। हालेलुया।
है, अनि उहाँहरू चाहिँ एकदम प्रभुप्रति तिर्खाएको, धेरै भरिएको देखेँ मैले।
हालेलुया, धन्यवाद। भाइ, जय मसीह।
जय मसीह।
प्रिस्टनबाट आउनुभएको तपाईँहरू? कतिजना आउनुभयो तपाईँहरू?
10 जना।
10 जना। कसरी आउनुभयो तपाईँहरू?
हामी एउटा भ्यानमा, एउटा
भ्यानमा आउनुभयो। कति घन्टा लाग्यो?
हामीलाई लगभग 3.5 घन्टा।
2.5 घन्टा लाग्यो।
3.5।
3.5 घन्टा। तपाईँले ड्राइभ गर्नुभयो भनेपछि फर्केर जानुहुन्छ अब। Thank you very much ल। यहाँ मसँग दुईजना एल्डरज्यू सँगै हुनुहुन्छ। म दुईजनालाई सँगै सोध्न चाहेँ। एल्डरज्यू, जय मसीह तपाईँ दुवैजनालाई एकैचोटि।
जय मसीह, जय मसीह।
पोहोरको कम्बाइन सङ्गति र यो कम्बाइन सङ्गतिमा कति फरक भेटाउनु भयो एल्डर म्याकज्यू, तपाईँले भनिदिनुहोस् केही छोटोमा।
छोटोमा अहिले हाम्रो अब के भन्छ, सङ्ख्याको हिसाबले पनि धेरै बढेका छौँ हामी।
हजुर।
अहिले झन्डै 800 ओभरजना ओभर भयौँ भने गएको वर्षहरूमा चाहिँ अलिक थोरै थियो।
तपाईँ सञ्चालनमा आज तपाईँको अभिभार पुरा गर्नुभयो। तपाईँले भन्दै हुनुहुन्थ्यो, के फरक पाउनुभयो पोहोरको यो वर्षमा?
म त हाम्रो मेघ दाजुसँगै त्यसमा चाहिँ म सहमत छु।
यो सङ्ख्यामा चाहिँ नि अब दिएको नम्बर मात्रै 800 चान्चुन 50 जस्तो त दिएको नाम मात्रै थियो नि त, सङ्ख्या मात्रै नम्बर।
हजुर हजुर
अब आएको कति हो अझै पछि पछि पनि त्यो थाहा हुन सकेन। सङ्ख्यामा हामी एकदमै बढेको छौँ। अब हजुरले भन्नुभयो त्यहाँबाट कस्तो देखिएको थियो भनेर, त्यहाँबाट हेर्दा चाहिँ एकदमै भरिभराउ देखिएको थियो।
हजुर हजुर हजुर, धन्यवाद।
त्यो चाहिँ एकदमै राम्रो थियो।
मेघ सर, तपाईँले यो सङ्ख्या मात्रै भन्नुभयो, सङ्ख्या मात्रै फरक देख्नुभयो कि अरू के फरक देख्नुभयो तपाईँले, के भनिदिनु न?
अरू गर्ने स्टाइल त सायद अब हाम्रो जवानहरू धेरै देख्न पायौँ योचोटि जस्तो लाग्छ हामीले।
हजुर हजुर
अहिले कोयरमा पनि हाम्रो सञ्चालनमा पनि यहाँ पास्टर जोन भाइ होइन, अनि जवानहरू कोयरमा पनि धेरै, अनि जवानहरू चाहिँ धेरै आउनुभएको देख्यौँ होइन।
हजुर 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 हजुर
त्यसले चाहिँ मलाई चाहिँ एकदम जब जवानहरू चाहिँ परमेश्वरको सेवामा यसरी लागेको जब देखिन्छ, मलाई चाहिँ एकदम एकदम खुसी लाग्छ।
हजुर, धन्यवाद तपाईँलाई।
हजुर।
सुधार्नुपर्ने केही कुरा देख्नुभयो तपाईँले?
सुधार्नु पर्ने छ एक दुईवटा।
एक दुईवटा कुरा छ, एउटा भनिदिनु, दुईवटा नभन्नु, एउटा भनिदिनु तपाईँले।
हजुर, ल एउटा टाइम किपिङ।
हवस्, धन्यवाद तपाईँलाई।
हजुर, यो समस्या।
हवस्, तपाईँलाई परमेश्वर आशिष दिनुभएको होस्। एल्डर जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
तपाईँले कतिवटा चेयरहरू ओछ्याउनु भयो त हिजो?
यो 800 600, 868 something भनेको थियो।
860। तर आज त त्यो नपुगेर धेरै बाहिर पनि बस्नु परेको थियो। तपाईँले 860 जना मात्रै आउँछ भन्ने तपाईँले एक्सपेक्ट गर्नुभएको थियो कि त्योभन्दा माथि आउँछ भन्ने तपाईँले सोध्नु भएको थिएन?
अब त्यो चाहिँ त अब एक्सपेक्टेसन फिगर हो होइन, अब प्लस एन्ड माइनस त भइहाल्छ।
हजुर हजुर
अब हाम्रो लास्ट मिनटमा कहिले हामी अब सर्टेनली अब हामी नआउन सक्छौँ, कहिले बढी पनि आउन सक्नुहुन्छ, तर होपफुल्ली रफली त्यही फिगरमा आउनुभयो होला भन्ने।
हजुर। लास्ट इयरको सङ्गति र यो सङ्गतिमा कति फरक देख्नुभयो तपाईँले?
योपालि अलिक धेरै नै आउनुभएको थियो,
सङ्ख्यामा मात्रै फरक देख्नुभयो कि अरू केहीमा पनि फरक देख्नुभयो?
सङ्ख्यामा अरू व्यवस्थापनमा पनि निकै सुधार आएको थियो।
व्यवस्थापनमा केही सुधारको कुराहरू छन् अहिले?
अब सुधार त वेल अर्गनाइज, अब उहाँहरू सुनसान शान्त होइन।
हजुर
लास्ट इयर हेर्दाखेरि चाहिँ एटलिस्ट 10% हाम्रो बिलिभर्सहरू चाहिँ त्यो एरियामा वर्क अराउन्ड गरिरहेको देखेको थिएँ, तर आज मैले यतातिर आँखा लगाउँदाखेरि चाहिँ जस्ट फ्यु मेबी 2% त थिएन होला।
हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई।
Thank you very.
पास्टर जय मसीह।
जय मसीह हजुर। तपाईँ
आज तपाईँले खाना कतिजनाको लागि बनाउनु भएको छ?
800 जनाको लागि हो, 800 जना है।
800 जना। अनि पुग्छ त त्यति 800 जनाले? यो त झन्डै 900 जस्तो देख्छु त मान्छेहरू त यहाँ।
हजुर, अब घर होइन, पुग्छ, परमेश्वरको आशिषले होइन, टटङ।
पुग्छ? यदि पुगेन भने के छ त्यसको अल्टरनेटिभ केही छ?
अल्टरनेटिभ त छैन, तर मलाई जहाँसम्म विश्वास र भरोसा पुग्छ।
पुग्छ।
हजुर हजुर।
धन्यवाद। अनि खाना यो कहाँबाट ल्याउनु भएको पास्टर भाइले?
खाना चाहिँ ओल्ड रिसोर्ट के अरे आनन्दकोदेखि अनि ओजन भन्दो रहेछ रेस्टुरेन्टलाई, अनि एकदमै सधैँ पनि प्रोभाइड गरेको र यसपालि पनि उसैबाट एकदमै ठिक छ हजुर।
आनन्दबाट ल्याउनु भएको, ओजनबाट ल्याउनु भएको। जस तपाईँलाई विश्वास छ खाना पुग्छ।
हजुर हजुर, विश्वास भरोसा हजुर।
पोहोर पनि तपाईँले गरे जस्तो लागेको थियो मलाई।
हजुर हजुर।
अनि पोहोर चाहिँ कतिजनाको लागि गर्नुभएको थियो, अहिले कतिजनाको लागि गर्नुभएको छ?
पोहोर चाहिँ 550, हजुर, यसपालि 800।
550, 800 भनेपछि
पक्का पक्का मान्छे चाहिँ अब झन्डै 900 छ, तर 800 त पुग्छ।
हजुर। हालेलुया, धन्यवाद पास्टर बा, धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई है। जय मसीह।
पास्टर जेम्सको भनाइअनुसार यो खाना ओजनबाट ल्याउनु भएको र 800 जनाको लागि उहाँले अर्डर गर्नुभएको छ। खानाको परिकारहरू के रहेछ यहाँनिर? राइस, दुई किसिमको राइस, दाल, अनि भेज, अनि दुई किसिमको मासु, अनि सेलरोटी, अनि सलाद, अनि यो साँधेको भटमास, अचारहरू, अनि अर्को यहाँ यो पनि डिजर्ट। यति धेरै किसिमले उहाँहरूले म्यानेज गर्नुभएको छ। अनि यो चाहिँ एक साइडमा नपुग्ने भएको कारणले दुई साइडबाट खानाको क्यु लाग्नुलाई उहाँले व्यवस्थापन गर्नुभएको छ। एक साइड यता र अर्को साइड यता हुनुहुन्छ। पास्टर जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
यो वर्षको कम्बाइन सङ्गति आज पुरा भएको छ। गएको वर्ष पनि भएकै हो। पहिलाको वर्ष र यो वर्षमा के फरक पाउनुभयो पास्टर?
गएको वर्ष पनि एकदमै आशिषमय थियो।
हजुर
अनि एकदम टाइमिङमा पनि एकदमै राम्रो भएको थियो।
हजुर
खानापिनाहरूदेखि लिएर सबै कुरामा एकदमै सबैजना आशिषित, एकदमै खुसी हुनुहुन्थ्यो।
हजुर
यो वर्ष पनि एक्ज्याक्टली त्यही नै छ। यो वर्ष चाहिँ अझ पोहोर चाहिँ हामी जस्तै 600 जस्तो थियौँ भने यो वर्ष चाहिँ 800 प्लस हामी चाहिँ भेला हुन सक्यौँ।
हजुर
झन्डै 900 जस्तै आज यसपालि मान्छे हामी छौँ।
हजुर हजुर
योपालि पनि एकदमै स्मुथली गयो। हामीले एकदम टाइममा सुरु गरेका थियौँ र पोहोरको तुलनामा यसपालि अलिकति लामो सङ्गति, अलिकति समय चाहिँ लामो भएको छ, तर पनि हामी सबैजना एकदमै खुसी छौँ।
हजुर हजुर।
अनि एकदमै राम्रो आशिषमय सङ्गति भएको छ। परमेश्वरलाई एकदमै धन्यवाद भन्न चाहन्छु।
तपाईँले सुधारको केही कुराहरू देख्नुभयो पास्टर बा यो वर्ष?
सुधार त अब हामी जति सक्दो सुधार त हरेक वर्ष हामी अझ आशिषमय, अझ आशिषमय, अझ राम्रो, अझ स्मुथली हामी जानुपर्छ।
हजुर।
सुधार्ने ठाउँ त जति पनि हुन्छ है। हरेक वर्ष यो वर्षको भन्दा अझ राम्रो बनाऊँ भन्ने हाम्रो चाहिँ मन चाहिँ त्यस्तो हुनु पर्यो। हाम्रो उद्देश्य चाहिँ, एम चाहिँ यो वर्षभन्दा अझ कसरी अझ व्यवस्थित गर्ने, कसरी आशिषमय बनाउने, त्यो चाहिँ हामीले गर्दै जानुपर्छ।
हजुर। अब अर्को वर्ष 2025 मा नि हाम्रो कम्बाइन सङ्गति हुन्छ, त्यसको लागि केही सुधारको विषयमा एउटा पोइन्ट भन्नुहोस् त पास्टर बा।
अलिकति योपालि अलिकति लामो भयो जस्तो लाग्यो।
हजुर।
किनभने धेरै टाढा टाढाबाट, अब नर्थबाट आउनेहरूलाई 4 घन्टा 5 घन्टै लाग्छ।
हजुर।
त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ है।
हजुर।
हुन त अब प्रभुको सेवा हामी दिन रात जति नै दिन बसेर गरे पनि त्यो अघाइँदैन।
हजुर।
तर हामीले यो समयलाई अनि हाम्रो परिस्थितिलाई नि याद गरेर अलिकति अझै अलिकति छोटो, पोहोर सालको जस्तो, पोहोरको चाहिँ एकदम टाइममा थियो, यसपालि अलिकति लामो भयो जस्तो भइ लागिरहेछ।
हजुर।
विशेष गरेर हाम्रो वचनको भागमा आइसक्दासम्म 2 घन्टा नाघिसकेको थियो भन्ने मतलब अलिकति लामो भयो कि जस्तो लाग्यो मलाई।
हजुर।
अर्को वर्ष चाहिँ हामीले त्यसलाई अलिकति सुधार्नुपर्छ होला।
धन्यवाद पास्टर बा, धन्यवाद तपाईँलाई।
Thank you, thank you.